Hello, good morning, welcome to a channel Mr and Mrs Gurung. आज चाहिँ स्याटरडे, मलाई मनपर्छ नि त स्याटरडे चाहिँ, फ्राइडे र स्याटरडे अब होइन। अन्त अब चाहिँ हामी मिस्टर र म चाहिँ बजारतिर गएको, किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो माइतबाट मम्मी आउनु हुँदैछ हो। मम्मी चाहिँ मन्थली आउनुहुन्छ नि त, किन भन्दाखेरि उहाँहरूको दबाईहरू लानुहुन्छ हो। अन्त उहाँको अब पेन्सनहरू थप्नु यताउता, त्यहाँदेखि चाहिँ आउटिङ हुन्छ आज बोजूसँग हो। मिस्टरले चाहिँ उयो लाउनु हुँदैछ, तालासाला लाउनु हुँदैछ हो। अन्त आजको वेदर भन्नुपर्दाखेरि चाहिँ त्यस्तो घाम पनि छैन, त्यस्तो जाडो पनि छैन, तर हामीले चाहिँ छाता चाहिँ बोकिरहेको छु। हो कि होइन? लु पापा, तपाईँले पनि भनिदिनुहोस् गुड मर्निङ।
Good morning.
आज कहाँ जाने अब?
आज सासु सेवा। आज
त्यही त, आज सासूको सेवा हो। हामी त यति साह्रो थाक्छौँ विकली डेज पनि हो। अब के गर्नु, हिँडेको लागेको।
थाकेन, सुगर लाग्दैन।
अब चाहिँ मिस्टर र म चाहिँ उकालो लागेको, ए उकालो हिँडेको है। हामी चाहिँ यसरी उकालो हिँड्नुपर्छ हो। ए यस्तो गरेर उकालो लागेको। अब मिस्टर चाहिँ मेरो साथमा हुनै पऱ्यो नि त, मिस्टरसँगै जानु पऱ्यो नि। बाबु, गाडीको चाबी बोक्नु भयो? आज अब कता कता हुन्छ मम्मीसँग होइन, तपाईँहरूलाई भिडियो देखाउने छु, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, के के किन्छौँ भनेर पनि। ल, अघि चाहिँ हामी घरबाट निस्केर चाहिँ को आउँछ भनेर भनेको थिएँ, यहाँ हेर्नुहोस् है, ए को आउनु भएको छ हो।
यो भन्छ भन्छ। म आएको।
अब चाहिँ हामी चाहिँ जाँदैछु, आज कता कता हुन्छ हो। मम्मीको पनि धेरै सपिङहरू छ, दसैँ पनि आयो, मम्मीको अब के केहरू छ। सेफ साइडमा म पनि अलिअलि सपिङहरू गर्छु।
दसैँ आयो नि हौ, दसैँको लुगा किन्नु आएको हो शनिबार आज।
आयो, दसैँको लुगा चाहिँ के किन्ने होला है?
साडी किन्नुपर्छ नि हौ अब दसैँको।
ए हुन्छ, ओके हुन्छ। आज चाहिँ साडी किन्नुपर्छ अरे भन्नुहुँदैछ हो। ल हेर्नुहोस् है,
तिमीहरूले त भेट्दैन, तिमीहरूले त पाइसक्यो त।
हामीले त पाइसक्यो, किनि पनि सक्यो, अब लगाउनु मात्रै बाँकी छ हो। यता मिस्टर चाहिँ
अब 2 तारिक तिम्रो बर्थडे त 4 तारिक हो कि, तर दसैँले गर्दा बर्थडे न सड्डे हुने रहेछ।
बर्थडे न सड्डे राम्रै पो भयो, दसैँको लुगाले नै, दसैँकै लुगामै बर्थडे त झल्ललै हुने रहेछ योपालि।
झलल्ल हुने रहेछ कि बर्थडे त। अन्त टिका पनि लगाइदिइहाल्छ।
अन्त बर्थडे गिफ्ट त पाइसकेँ त मम्मी, मैले पाइसकेर लगाइ पनि सकेँ।
अन्त पाइसक्यो, देखेँ मैले परेको
त्यो चाहिँ जयको आफ्नो कमाइबाट है, उसको आफ्नैबाट हो।
परेको। तिमीले पनि हेर्दै थियो त सुन त अन्त डोल्मा भात स्टोरमा
ए छ्या, त्यो त म किन्दिनँ हौ, त्यस्तो त म आर्टिफिसियल किन्दिनँ, म उयो नै डोलमा ढाका होइन, त्यो तलको बहिनीले कन्टेन्ट बनाइदिनुहोस् न दिदी भन्यो नि त, अन्त त्यसले गर्दा।
छड्के छड्के
हाट बजारको नजरा हो। अब हामी चाहिँ बजारतिर लाग्यौँ। डक्टर साकुले गाडी राख्ने जग्गा त एउटा पनि पाउँदैन, अब के गर्नु, विचार गर्नुपर्छ हो।
गाडी राख्ने जग्गा पाउँदैन रहेछ।
एकदमै गाडी राख्ने ठाउँ चाहिँ पाउँदैन, यसरी प्याक्ड छ। आज हाटको दिन भएर पनि हो,
त्यो गाडीको है, यतै किन्नु नि त धुपहरू,
शनिबार हो आज।
शनिबार होइन, त्यहाँबाट किन्छ नि,
यहाँ राख्छु गाडी एकछिन। कहाँ?
यो बुनुको कुनै कहाँ छ नानी? त्यो पोहोर मैले त्यो
ऊपर किन्छ, यहाँ हुँदैन, यहाँ यहाँ।
अनि उसले हाल्दैछ, यहाँ
ए
नानी
राख्छु नि एकछिन ल।
हुन्छ हुन्छ, दिन्छ दिन्छ
दिन्छ कि नानी? एकछिन मात्रै हो।
अँ त्यही।
यहाँ एकछिन त।
म उयो किन्नुपर्छ त्यो
लु अब चाहिँ मम्मी र म चाहिँ सपिङ गर्नु पनि हिँडेको हो। अब धुपहरू के केहरू किन्नुहुन्छ अरे, हामी चाहिँ डोल्मा स्टोरमा जान्छौँ नि त सधैँ हो। अब चाहिँ हामी त्यहाँ गएको। हेलो, ए हामी चाहिँ अब डोल्मा स्टोरमा आइपुगेँ हो। लु ठिकै छ हौ, बाई बाई। त्यही त हेर्नु नि, बाहिरै बसेर हामीलाई welcome गर्ने रहेछ हौ। लु
साङ गर्दै गरेको हामी आउँछ भनेर।
ल ल लु, अब हामी चाहिँ यहीँबाट सधैँ धुपहरू है, अब साङहरू के केहरू चाहिँ यहीँबाट लान्छ नि त,
50 रुपियाँ सधैँको दाम।
सधैँको दाम। अब लु के के लानु हुने रे, डोल्मा धुप पनि लानु अरे, पे धुप हो।
अन्त चाहिँ उयो दिनु, कपुर पनि दिने।
कुन चाहिँ बाल्ने कपुर?
ठुलो खालको कति हो?
पञ्चबत्ती चाहिँ लाँदैन छ त्यो।
लादिनँ नानी, दिदिनँ।
आज भाइहरू कहाँ जानुभयो? के उठ्नु भएको छैन आज? ए गुड मर्निङ भाइ। ए उठ्नु भएको छैन क्या हो भनेर म त यहाँनिर हल्ला गर्दैछु है। अन्त मम्मी अरू के के लानुहुन्छ?
मर्निङ।
जिम्मा सर ठिकै हुनुहुन्छ?
एकदम।
भयो होइन, अब किनिसक्नु भयो होइन? लु गाडी आउँदैछ, गएँ ल, बाई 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 गएँ। अब भिडियोमै छ भाइ, लाइफै के गर्नु हो। गाडी लु, गाडी पनि आउँदैछ। अब हामी चाहिँ गाडी वेट गरिरहेको छु हो। मम्मीको धुपहरूको के केहरू चाहिँ किनिसक्नुभयो, अब चाहिँ मिस्टर आउनु हुँदैछ हो। अन्त मम्मी अरू कता कता जानुपर्छ अरे आज? अब
जानुपर्छ, काके जानुपर्छ, कालिम्पोङ काके न।
क्यास ल आम कालिम्पोङ क्याफे टाढो छ, नजाउँ हौ आज।
अन्त
उयसमा शिवानीमै खाउँ न, शिवानीमै ल, त्यहाँनिर खाउँ न।
ल ल
खै अन्त गाडी त ढिलो आयो त हौ,
साह्रो जाम कस्तो छ अन्त।
कस्तो जाम छ हो। ए कालिम्पोङको हाट चाहिँ यस्तो छ, यस्तो छ है। लु हेर्नुहोस् है।
अन्त फेरि यस्तो किचन म्याटहरू छ नि
अँ दर्पण स्टोर अन्त भाइको स्टोर हो दर्पण, हाम्रोमा सबै।
हाम्रोमा, जे हेरौँ न यसो ओछ्याउने त्यो टोइलेटको त्यहाँ गाडी आएको छ नि।
अन्त गाडी आयो त फेरि। अन्त अब आयो नि हौ अब। अहिले भरे आउनु अन्त गाडी फेरि घुमाएर हामी यतै त आउँछ।
400 400 200 भनेको आइदिएँ म त।
अँ, अहिले आउनुपर्छ नि।
अनि यसो बाबालाई कोही देखाइदिनु ल।
कस्तो राम्रो छ, हामीले त त्यस्तै लग्यो।
कति अरे?
200 कतिमै लग्यौँ हामीले। ऊ आयो त अन्त, ऊ आउनुभयो हो, यस्तो क्राउड छ। अब हामी चाहिँ जाने।
म परेको लगाउनु
लु मम्मी चढिहाल्नु ल,
भाइलाई पठाउँदा पनि मम्मीको
लु चढिहाल्नु चढिहाल्नु चढिहाल्नु। तल जाँदैछु पासाङहरूको त्यहाँनिर पापालाई भेट्नु।
अहिले त मुलाको हुन्छ है।
मुलाहरू के राम्रो उनीहरूको
नानी लड्छ है।
अदुवा हेर्नु नि, अदुवा टक्कै हो।
घरहरू हेर न, तर बाटो त रहेछ कि गाडी जाने।
होइन, यो चाहिँ अब पर्सनली उयो गरेको होला नि त।
उनीहरूको खनेको
राम्रो है।
सयपत्रीहरू पनि फुल्दै रहेछ।
सयपत्री पनि है। हो, मेरो त $9 पुग्यो, $9 कति पैसा निकालेको भिडियो बनाउँछु भने यति।
ल ल पैसा निकाल न अन्त।
ल हामी चाहिँ जाँदैछु हो। मम्मी चियापत्ती पनि हुँदो रहेछ है हो, भनेपछि चिसै रहेछ है यो ठाउँ।
चियापत्ती छ त, कफी होइन कफी।
अँ चियापत्ती हौ यो, चियापत्ती पो त। ल अब हाम्रो चाहिँ मम्मी चाहिँ
बाख्रा यहाँ माथिसम्म तिमीहरूले मन्दिर ए मन्दिर
ए ल अब चाहिँ फर्केको।
चौधहरू कता जानुपर्छ? ए तलै हो नि, गाडी लिएर जानु पर्यो। बहिनी नेजर छैन, पूजा गर्नु छ कि खाना नखाने।
ए हामी चाहिँ ए कस्तो राम्रो ठाउँ रहेछ हो यहाँनिर चाहिँ। ए हामी चाहिँ अब चाहिँ
उसको डर लाग्छ कि, तर अब साह्रो डर मारेर हुँदैन आफ्नो जिउको लागि। ए मेरेको
ए पाखरी मेमेको घर रहेछ यहाँनिर।
ए
ए हामी पाखरी मेमेको घरको यहाँनिर पनि आइपुग्यो हो।
यिनीहरूले यहाँ हेरेको कहाँ उनीहरूले ए कस्तो ठुलो है एरिया त राम्रो रहेछ हौ, मजाको जग्गा।
अब रोड हजुर हो त,
हिमालय भएको ठाउँमा चिसो हुन्छ है मान्छे, चिसो हुन्छ।
एकदमै राम्रो है।
मजाले बोल्ने बोलीहरू पनि केही भएको छैन कि। एकपल्ट चाहिँ सेली देखाउँ न, सक्छु।
ल अब हामी चाहिँ गएको हो, हाम्रो चाहिँ ल
फोनहरू गर्दै गर्नु, मेरो नम्बर छ भने ल। अँ भेना कस्तो हुन्छ के हुन्छ ल दिदी र मेरो भेट अब बाई बाई गरेको भ्लग बनाउँदैछु।
के हुन्छ हो। ल ल अब बाई बाई। अँ ल अब चाहिँ दिदीलाई पनि भेट्यो, भेनाको त मैले भिडियो गरिनँ होस्।
ल बाई। त कहाँ दुईजना खानु पाउँछ त, गाडी कता हो?
के खानु भन्नुहोस् ल।
तपाईँहरू चाहिँ दुईजना हिँडेको खुसी लाग्छ क्या, दुईजनासँगै हिँड्नु हुँदैछ नि।
हजुर
अस्ति चाहिँ दामी लाग्यो नि।
ए
आयो आयो।
माथि अर्को पनि आयो आयो भने।
होइन, त्यो चाहिँ यस्तो
यस्तो भयो कि अहिले होइन, अहिले यस्तो भयो नि त। अब हाम्रो छोरीहरू पनि दुईजनै, मेरो चाहिँ दुईवटा छोरी छ नि त, एउटाले मास्टर्स गर्दैछ सिलगढीमा चाहिँ, एउटा चाहिँ कलकत्तामा छ। आउँदाखेरि चाहिँ अहिले अब उहाँ पनि रिटायर एक्स हुनुहुन्छ होइन। अन्त म त अब मेरो ड्युटी छँदैछ।
अन्तखेरि चाहिँ दुईजनाले चाहिँ यस बनाउँछ, हामी पनि बनाउनु भनेर चाहिँ उहाँले भन्नुभयो नि त। अन्तखेरि चाहिँ स्टार्ट गरेको, त्यस्तै बनाउनु।
उहाँको अस्ति यस्तो आयो दामी।
सबजनाले नि फोन गर्नुहुन्छ।
सबभन्दा दामी चाहिँ आयो है भनेर।
अन्त नि अहिले पल्टपल्ट भन्नु न, सबजना एक्सहरू नि उयो गर्नुहुन्छ। आमा पुरा हँसाउनु
मलाई
हजुर।
त्यो त हो, त्यो चाहिँ कसरी भएको?
अब चाहिँ हामी लन्च सन्च पनि गरिसक्यो हो। अब चाहिँ मम्मीलाई पुऱ्याउनु जाने कि त मम्मीलाई अब कहाँबाट हुन्छ गाडीमा हालेर पठाइदिने हो। ए, आजको लन्च पनि हाम्रो चाहिँ कहाँ भयो भन्दा चाहिँ डेलोको फाटकमा भयो, दिपक दाजुको रेस्टुरेन्टमा, मामुस रेस्टुरेन्टमा भयो। मम्मीलाई कस्तो लाग्यो भेज भात?
मलाई एकदमै
भेज राइस।
खाना राम्रो छ।
एकदम राम्रो लाग्यो।
खाना एकदमै राम्रो, सर्भिसहरू एकदमै राम्रो छ त्यहाँ दाजुकोमा चाहिँ हो। अन्त हामी सधैँ त्यहीँ गएर खान्छ। अब बहिनीहरू आयो भने पनि पछि त्यहीँ जानुपर्छ। चिप एन्ड बेस्ट, खाना पनि राम्रो हो।
गाडीहरू राख्ने
गाडी राख्ने पार्किङ पनि छ।
राम्रो छ।
ए, अब चाहिँ लु।
तपाईँहरू पनि जानुहोस् नि।
ल है, अब चाहिँ हामी दुईजना चाहिँ कालो चस्मा भएको नि। अब मम्मीजीको त छैन हो, अब मम्मीजीले किन्दैन त अन्त। अस्ति निकै किन्छु भन्दै थियो हो। मम्मीजीले किन्यो भने चाहिँ म पनि एउटा हेरौँ भनेको सेफ साइडमा, खै हौ साथी हो।
हेरेको छु।
मम्मी बोजूलाई एउटा गगल्स चाहिँ किन्नुहोस् न तपाईँ पनि हो। त्यो सेफ साइडमा चाहिँ buy one get one free पायो भने चाहिँ म पनि किनौँ भनेर चाहिँ अहिलेदेखि भनेको होइन, तर अह मम्मीको किन्नै जुरेको छैन हो। तर ठिकै छ, अहिले मम्मीले चाहिँ मम्मीको भान्जी र ज्वाइँलाई चाहिँ भेटेर फर्किनु भयो, एउटा काम चाहिँ भयो होइन। ल मम्मी जानु ल। ए, खाली नै रहेछ त अन्त। मैले फोन गरेको थिएँ त, मैले बिरालो कोठीमै बस्छु भनेर फोन गरेको थिएँ, हो कि होइन? माथि अन्त हामी कस्तो भयो नि त। ल मम्मी जानु ल, बाई बाई। गाडी हाल्नु त पाएन, हामी हिँड्यो कि। अलिक कस्तो रहेछ नि मम्मीको नि ओट्सको पोका अलग्गै छ है। पछाडि ल, ओट्सको पोका अलग्गै छ है, फेरि भरे आउँछ है। ल, ए, यहाँ नुहाइले चाहिँ हालिदिनु हुँदैछ हो। मम्मी, ओट्सको पोका अलग्गै छ है ल। जम्मा चारवटा पोका भयो, तपाईँकोसँग पाँचवटा पोका। रोशन, आज त बजारै आउनु भ्याएन हौ ल। कुनै दिन बस्नुहोस् ल, नेक्स्ट टाइम ल। ल, बाई बाई। Bye bye. Bye bye. ल, ल। मम्मी जानुभयो हो। अब चाहिँ हामी गाडी राख्ने ठाउँ आइपुग्यो हो। मम्मीलाई पनि हामीले गाडीमा पठायौँ। अन्त अब चाहिँ हामी गाडी राख्नु माथि शहीद पार्कमा जाँदैछौँ। हामी चाहिँ गाडी यतै राख्छौँ नि त, तपाईँहरूलाई थाहा भएकै कुरा हो त्यो त हो। ए। ल, अब मिस्टरले चाहिँ यहाँनिर गाडी राख्नुहुन्छ हो। ए, यसरी राख्छ नि त हामी चाहिँ गाडीहरू यहाँनिर। ए हो, मिस्टरले चाहिँ गाडी यसरी राख्नुहुँदैछ। यहाँ चाहिँ अब एउटा स्ट्यान्डै जतिकै भइसकेको छ गाडीहरू राख्ने। बाबा, हाम्रो ब्यागहरू पनि निकाल्नुपर्छ ल। ए, यस्तो छ, यहाँबाट चाहिँ तिर्पाईहरू माथि यसरी देख्छ हो। अन्त यहाँ मुनि चाहिँ प्रणामी स्कुल छ हाम्रो हो। हामी चाहिँ गाडी यहीँनिर राखेर जान्छौँ नि त। ए, यस्तो छ, यहाँ चाहिँ सपिङ मल हो कि के हो, यो चाहिँ ठुलै डरलाग्दै बनिँदैछ यहाँ। अब हाम्रो चाहिँ भोलि पर्सि चाहिँ राम्रो हुन्छ हो। ए, मिस्टरले चाहिँ ब्यागहरू निकालिदिनु हुँदैछ। अब चाहिँ हामी घरतिर लाग्ने। अब गएर चाहिँ हामी एकछिन रेस्ट पनि गरौँ हौ।